आगामी मङ्सिर 16 गते हुने 44 रिक्त स्थानीय तह उपनिर्वाचनको रौनकता बढ्न थालेको छ। प्रमुख राजनीतिक दलहरूले निर्वाचनको मत परिणाम आफ्नो पक्षमा पार्ने गरी रणनीति तय गर्न थालेका छन्। उपनिर्वाचनको लागि राजनीतिक दलहरूले आफ्ना पार्टीका संयन्त्रहरू परिचालन गर्न थालेका छन्। स्थानीय तहको निर्वाचन हुने भए पनि राजनीतिक दलहरूले केन्द्रबाट चुनावी कमान्डर तोक्ने र सोही अनुसारको रणनीति तय गर्न थालेपछि चुनावी माहौल तात्न थालेको हो। 3 वर्ष अघिको स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेर चुनाव लडेका दलहरू यसपालि एक्ला एक्लै प्रतिस्पर्धा गर्ने गरी तयारी गरेका छन्। काङ्ग्रेस र एमाले एक्ला एक्लै प्रतिस्पर्धा गर्ने तयारी गर्दा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलहरू भने चुनावी गठबन्धनको पक्षमा उभिएका छन्। यद्यपि काङ्ग्रेस एमाले एक्ला एक्लै प्रतिस्पर्धामा उत्रने भएपछि साना दलहरूको चुनावी गठबन्धन प्रभावकारी नहुने विश्लेषण भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उपनिर्वाचन परियोजनाका लागि सातै प्रदेशमा नेताहरूलाई खटाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले सके निर्वाचन जित्ने, नसके आफ्नो प्रभाव देखाउने रणनीति तय गरेको छ। रिक्त 44 स्थानीय तहमध्ये 26 पदमा यसअघि नेपाली काङ्ग्रेस विजयी भएको थियो। अघिल्लो निर्वाचनमा विभिन्न 5 राजनीतिक दलहरूसँग गठबन्धन बनाएर चुनाव लडेको काङ्ग्रेसलाई यसपालि एक्लै चुनाव लडेर 26 स्थानको विरासत जोगाउन चुनौती देखिएको छ। कैलाली र ओखलढुङ्गा जिल्ला समन्वयन समिति, काठमाडौँको किर्तिपुर नगरपालिका प्रमुख, जाजरकोटको नलगाडा नगरपालिका उपप्रमुख, मोरङको ग्रामथान गाउँपालिका उपाध्यक्ष, दैलेखको महाबुल गाउँपालिका अध्यक्ष, दोलखाको गौरीशङ्कर गाउँपालिका उपाध्यक्ष, बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका उपाध्यक्षको चुनावी परिणाम काङ्ग्रेसलाई आफ्नो पक्षमा पार्नुपर्नेछ। यस्तै रौतहटको राजपुर नगरपालिका 3, किर्तिपुर नगरपालिका 1, काठमाडौँ महानगरपालिका 16, नुवाकोटको ककनी गाउँपालिका 2, कपिलवस्तुको शुद्धोधन गाउँपालिका 1, रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5, डोटीको पूर्वी चौकी गाउँपालिका 6, गुल्मीको मुसिकोट नगरपालिका 1, रोल्पाको रुन्टीगढी गाउँपालिका 4, बर्दियाको ठाकुरबाबा नगरपालिका 4 र कञ्चनपुरको भीमदत्त नगरपालिका 6 को वाडाध्यक्ष पनि जित्न काङ्ग्रेसलाई दबाब परेको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले जितेका विभिन्न 8वटा वाडा अध्यक्ष पदमा पनि उपनिर्वाचन हुँदैछ। संख्याका हिसाबले एमाले जितेका थोरै स्थान मात्रै रिक्त भए पनि एमाले उपनिर्वाचन हुने मध्ये आधाभन्दा बढी स्थान जित्ने लक्ष्य लिएको छ। अघिल्लो निर्वाचनमा काङ्ग्रेस, माओवादी जस्ता दलको गठबन्धनले पराजित भोग्नु परेको निष्कर्ष निकालेको एमाले यसपालि एक्ला एक्लै प्रतिस्पर्धा गर्दा पहिलाको भन्दा राम्रो नतिजा ल्याउने विश्वास लिएको छ। झापाको कन्काई नगरपालिका 6, रौतहटको ईशनाथ नगरपालिका 7, गोर्खाको गोर्खा नगरपालिका 5, दैलेखको दुल्लु नगरपालिका 13, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5, सुनसरीको गढी गाउँपालिका 6, धनुषाको धनुषाधाम नगरपालिका 1 र बझाङको सुरमार गाउँपालिका 4मा एमाले जितेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले जितेका विभिन्न 8 स्थानीय तहको पनि उपनिर्वाचन हुँदैछ। अघिल्लो निर्वाचनमा काङ्ग्रेसको बलमा चुनाव लडेको माओवादीलाई यसपालि एक्लै चुनाव लडेर विरासत जोगाउनु पर्ने चुनौती छ। यसअघि माओवादी केन्द्रले जितेको रुकुम पूर्वको फुता उत्तरगंगा गाउँपालिका उपाध्यक्ष र हुम्लाको सर्गेगाड गाउँपालिका उपाध्यक्ष पदका लागि उपनिर्वाचन हुँदैछ। यस्तै माओवादीले जितेका महोत्तरीको रामगोलपुर नगरपालिका 2, पुथा उत्तरगंगा गाउँपालिका 2, जाजरकोटको कुसे गाउँपालिका 7, कालीकोटको तिलागुफा गाउँपालिका 4, मकवानपुरको हेटौँडा उपनगरपालिका 12 र दार्चुलाको दुहुँ गाउँपालिका 5मा पनि उपनिर्वाचन हुँदैछ। यस्तै जसपा नेपालले जितेको गढीमाई नगरपालिका 8 र स्वतन्त्र उम्मेद्वारले जितेको किर्तिपुर नगरपालिका 4 को वाडाध्यक्ष पदका लागि पनि एकैपटक उपनिर्वाचन हुँदैछ। आगामी 84 सालमा हुने संसदीय निर्वाचनमा सबैजसो राजनीतिक दलहरूले एक्ला एक्लै प्रतिस्पर्धा गर्ने प्रतिबद्धता गरेका छन्। विगतका दुईवटा निर्वाचनमा राजनीतिक दलहरूले विभिन्न राजनीतिक दलसँग चुनावी तालमेल गर्दा दलहरूको शक्ति परीक्षण हुन सकेको थिएन। तर अहिले मङ्सिरमा हुने उपनिर्वाचनमा दलहरूले एक्ला एक्लै प्रतिस्पर्धा गरे भने चुनावी परिणामले राजनीतिक दलहरूको बलबुत्ता स्पष्ट पार्ने देखिन्छ। तर अहिले मङ्सिरमा हुने उपनिर्वाचनमा दलहरूले एक्ला एक्लै प्रतिस्पर्धा गरे भने चुनावी परिणामले राजनीतिक दलहरूको बलबुत्ता स्पष्ट हुनेछ।